हिजो मस्त डुलियो, रमाइलो भयो। आज नुहाइधुवाइ गरेँ। बिहान अर्ली इन the morning उठ्ने, अर्ली इन the night सुत्ने बानी पार्नलाई चाहिँ मलाई केही समय लाग्यो। अहिले डार्क सर्कल पनि कम भएको जस्तो छ। अब आज म चाहिँ अरुगम बे जान्छु after a good breakfast. Okay, ब्रेकीमा आज के हुन्छ होला? I have two leg piece, leg piece talk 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 गरेर डिप फ्राई हानिहाल्छ, टेन्सन छैन दादाले। पाउरोटी र अन्डा छ, त्यसभित्र अनि स्मुदी छँदैछ, खाबुन खाब हो त होइन। अहिले भेटौँला भेटौँला। अब यही छ, टक्कै यसलाई पोलिन्छ, यो हानिन्छ, त्यो हानिन्छ, सर्र स्मुदी रेडी। आएको खाइन्छ, टाको चलिन्छ, खाबुन खाब। म यो एक्लो इन्जोय गर्नै नसक्ने भएको भएर मात्रै हो फेरि, कसम ढाँटे हामीलाई। यताको चिकन कसम भनेर नुन मात्रै हो क्या, त्यही पनि दामी हो। अब यताको चिकन हो कि यो हात हो, तपाईँहरूलाई पनि थाहा है। मैले तपाईँहरू नै भनिरहेको छु। Man. यो खानाले गर्दाखेरि म चाहिँ यहीँ बस्नु 2-4 दिन जस्तो भयो क्या, कसम। अब आज क्रिकेट हेर्नु जाने भने गइएन होला। खासै हेरिहाल्नु पनि जस्तो लागेन। मेन माल। यति खाएर हिँडेछ, संसार जित्न के गाह्रो भयो र? यताको चिकन दामी हुने यार, नेपालको भन्दा त फरक टेस्ट, साँच्चैको फरक टेस्ट ल। यो पनि खान्छ फेरि, यो के भ्याइदिउँ पहिला, एउटा त खायो। यो नमिठो होइन कि, तर के अरे select the odd one out this is going out. यसलाई भ्याइन्छ। It's good. It's really good. खानेकुरा नमिठो मानेर खाने भनेको। फ्याटी स्प्रेड त कुन चाहिँको थियो, मैले त डल्ले जहाँ कुन चाहिँले मेरो अन्डा नि खाइदिएछ, मैले पनि डल्ले दुइटा अन्डा खाइदिएछ मेरो भने पनि तिमीलाई खुसी लाग्छ होला होइन खानाहरू। यो बिर्सिरह। कति मजा आयो नि साथीभाइहरू। पकाउनु गएको चल्ने मान्छे। Let me enjoy फेरि पकाउनु जाँगर चल्यो भने मैले भुरुको टाउचोमा जाँगर हेर्नु, फेरि स्किल पनि चाहियो फेरि। अझ त्यो सर सस सस बनाएर हान्नुपर्ने हो क्या। यसमा छैन फ्याट, यो छ। अनि मजा आउँछ। म तिमीहरूलाई कहिले काहीँ खाना खाँदै हुन्छ कि हुन्न? अब यो खायो चुडा खान मजा जस्तो अगाइसक्यो है, जसमा अगाइसक्यो, अब म अगाइसक्यो होइन। जस्ट तिमीहरू धेरैजना बाँड्नु पऱ्यो मात्रै खाएर आउनु फेरि, नभए मलाई मासुको लोभ पिटिक्कै छैन। अर्ग्याज्मिक छ यार चिकन त। क्रेजी दामी छ। कति मजा आयो नि यार। जाउँ है अरू जाउँ जाउँ, यत्तिकै आइडल बस्नु। गाइज, यो जतिको मजा यसमा बिचमा हाल्नु पर्ने चिकनभन्दा अगाडि। ठिकै छ। जिब्रोको बसमा पर्ने होइन है, जिब्रोले झुकाउँछ। I enjoy it. Okay? Is there any problem? No problem. यो खाइएन। ब्राउन ब्रेड खान्छ दादाले, व्हाइट ब्रेड, ब्राउन ब्रेड। व्हाइटलाई लिएर आएर ब्राउन बनाएर खान्छ दादाले। मजा आयो, मजा आयो। वन्डरफुल मिल। अब अरू गम्बेबाट चिङ्को र क्यान्डी सक्यो यार। ट्रिप त एक महिना होला भयो, एक हप्ता त भयो। 7 7 14, 15, आज 8मा आइपुग्यो। ल खापुन खाप साथीभाइहरू। ब्याग प्याक रेडी छ। अब यहाँबाट अरुगम्बे जान चाहिँ अलिकति पहिला यहाँ वेलिगामाबाट मतारा जानु पऱ्यो। मताराबाट एउटाबाट अर्को गरेर दुई तिनवटा गाडी चेन्ज गर्नुपर्छ। ल आजको हेक्टिक डेलाई खाबुन खाप हाकुना मटाटा है त। आनन्द छ है तिमीहरूलाई, लास्ट आनन्द छ है। घरमा बसी बसी बेडमा पल्टी पल्टी भात खाँदा हेर्न पाएको छौ, इन्जोय छ। म बिहानै उठेर अब तिमीहरूको लागि भने मात्रा गर, मात्राबाट उहाँ अरुगम्बे अलमोस्ट 300 किलोमिटर्स।
है। नेपालमा 300 किलोमिटर भएको भए त 24 घन्टा लाग्ने, यहाँ लाग्दैन र हो। मात्राबाट एउटा बस अर्को बस लिएर दुईवटा तिनवटा बस फेरेर जान पर्छ। तिमीहरू अमितै हेरे हौ। इन्जोय छ यार, इन्जोय। मात्रा चाहिँ आइपुगेँ म, तर म ढिलो आइपुगेँ के। कस्तो खालको ढिलो भन्दा चाँडो भन्दा चाहिँ ढिलो होइन, तर ढिलो भन्दा चाहिँ चाँडो क्या, धेरै चाँडो क्या। जस्तै 9:30 बजेको बसको लागि ढिलो भयो, 10 बज्यो, अनि अर्को आउँछ अरे म 11:30 बज्यो। अनि त्यही भएर मैले जस म चाँडोको लागि चाहिँ धेरै ढिलो भयो, अनि ढिलोको लागि चाहिँ चाँडो भयो कि। अब तर टेन्सन छ त छैन, यहीँ समुद्र छ, मजाले समुद्र हेर्छु, टाइम पास गर्छु, धित मराउँछु होइन। अब जहाँ गए नि समुद्रै समुद्र छ हाम्रो देशमा, हामीलाई टेन्सन त छैन। तर पनि अब 1 घन्टा जति टाइम पास हान्छु म, खापन खाप ल। ठिकै भयो, ढिलोलाई चाँडो, चाँडोलाई ढिलो भएको। मजाले यहाँ बसिन्छ, हेरिन्छ। कस्तो के मैले बस पार्क समुद्र हुन त समुद्रलाई मैले अब यति धेरै रङ्गिन चाहिँ नभनेको भए हुन्थ्यो तिमीहरूलाई, तर पनि एउटा मेरो आफ्नो ऊ त हो होइन। 1 घन्टा ढिलो के अरे 1 घन्टा कुर्न पऱ्यो नि टेन्सन छैन रहेछ। घुम्ने ठाउँ छ, मजाले हेरो। ओहो लट्स अफ सिडिजहरू छ नि त, विथ the bag. Bag त म चाहिँ जहाँ राखेर हिँडेँ नि हराउनु जस्तो लाग्यो यार श्रीलङ्का, कसम चाहिँ ल, कसम ढाँटेको ल, मा कसम मजा आयो ल। अल्लारे भन्छन् आमा बाले, अल्लारे अल्लारे भन्छन् आमा बाले जस्तो भयो नि त मेरो लाइफ त है। रङ्ग त मलाई कहिलेकाहीँ आफू रङ्गै लाग्छ यार। अब त 2-4 वर्षमा त यस्तो अय्यासी त के दारू खान छोडेपछि त नो अय्यासी नथिङ है। दारू खान छोडेपछि प्लेन सिम्पल टक्क राति 9 बजी त स्लिप, बिहान 7-6मा त वेकअप, इन्जोय त त्यो छ। अल्लारे भन्छन् मामा पाले। लौडा अरू गाउँ जानलाई माटोक्ने बसै भेटिँदैन यार, 1 घन्टा कुरिसकेँ है। अब मन मनमा त अलिअलि त ह्या कोलम्बो गएर क्यासिनो स्यासिनो हानेर सिधै ट्रिङको चल्दिउँ कि भन्ने नि छ फेरि। मलाई त्यत्तिकै नहुने त कुरो नि भएन फेरि। कोलम्बो यहाँबाट 2 घन्टामा पुगिन्छ, कोलम्बोबाट आज बसेर भोलि ट्रिङको हिँड्यो भने मजाले पुगिन्छ। तर अब भनेर नि भएन फेरि। अस्तिको घटना के हो भने क्यासिनो म गएँ, सुरुको दिन गएँ। सुरुको दिन गएर मैले लगभग लगभग 85-86 हजार जितेँ होइन। 86 हजार जितेपछि म त्यो दिन भोलि हार्छु भन्ने लाग्दा लाग्दै म राति 12 बजे उठेँ। अब राति 12 बजे उठेपछि त अरू केही अप्सनै रहेन नि त कहीँ गर्नलाई। अब म चाहिँ निन्द्रा लाग्दैन केही हुँदैन भन्ने भयो। 50,000 रुपियाँ लिएर गएँ, यसै पनि 30-35 प्लसै हुन्थ्यो। ल लौडा बाले भनेर हिँडेँ गएँ। साथीभाइहरू यो तिमीहरूलाई हुन्छ कि हुन्न है, आफ्नो पैसा हार्दा त दुःख लाग्छ लाग्छ, तर त्योभन्दा नि बेसी कहाँ दुःख लाग्छ भने मसँग के भयो भने म खेलेँ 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 50,000को लगभग लगभग 40,000 हारिसकेँ टुटी टन्टभरि। 5-5 हजारकै खेलेको थिएँ। अब म चाहिँ यसै भएन उसै भएन भन्ने भयो। यहाँनिर 10,000को हानी, 10,000को हान्ने ब्ल्याक ज्याक पऱ्यो। त्यसपछि नन स्टप खेल्ने, घरि 20,000 हान्छु, घरि 10,000 15,000 20,000 गर्दा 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 3.5 लाख रुपियाँ पुऱ्याएँ है। त्यो टुट्टी टाढ जोकेको 10,000ले। बज्यो 1, 11 बज्यो, 12 11 कति बजिसकेको थियो। मसँग 3.5 लाख भनेको मैले प्लस 3 ल्याक्स जितिसकेको थिएँ। गर्दा 3 80 लगभग 4 लाख रुपियाँ भनेको 2 लाख रुपियाँ नेपाली मैले जितिसकेको थिएँ। लोभै त हो। अब के भइदियो साला 10-10 हजार 20-20 हजारले त 3 लाख पुऱ्यायो भनेपछि त म त 50-50 हजार खेलेँ त यहाँ त 30 लाख पुऱ्याउनु त एकैछिनको कुरो भयो भन्ने भयो होइन। ब्रेकफास्ट खान्छु यताउति यताउति खानसान खाएर आउँछु। 12 बज्ला है, 12 त मेरो बज्यो नि त रियल।
त्यसपछि साथीभाइहरू टुटी टाट विदिन 5 मिनट्स यस्तो सकाफ कि उल्टो मेरो $200 हिँड्यो कि उल्टो। त्यो $200को मलाई टेन्सन भएन, मलाई टेन्सन थियो जब 3.5 लाख पुगिसकेको थियो हो, जब मैले 4 लाख रुपियाँ नेपाली मोटामोटी जितिसकेको थिएँ, म निस्किनु पर्ने हो कि होइन? लोभले लाभ लाभले चिरिलाभ भनेको त्यही भयो कि भएन? मर्नु भएर एसी छ, अघिसम्म जाडो भएको ठाउँमा चुट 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 पसिना आएको छ है, मर्नु भइसक्यो, अनुहार कालो भइसक्यो। अनि यो मुजी जुवा भनेर त्यही अब मोटामोटी साम भन्यो भने 10-15 हजार 20 हजार त 10,000 नेपाली त हार्यो होला, किनभने 35 भनेको $100 हुन्छ होइन, त्यति जितेकै थियो, मर्नु थियो। ल अब मैले के गरौँ के गरौँ भयो साथीभाइ, ल अहिलेलाई भिडियो चाहिँ यहीँ एन्ड गरौँ। अब यति हेर अहिलेलाई होइन, अब यति हेरेपछि अनि त्यसपछि मात्र मात्र Next one coming for Arugam.
Next one coming, na?
Thank you, thank you brother. यस्तो हुन्छ नि कि बुढाहरू यहाँको यस्तो हुन्छ नि क्या, म के भन्नु यार। देख्यो तिमीहरू लाइभ देख्यो नि कति राम्रो हुन्छ मान्छेहरू। मात्र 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 मात्र। ल अरू गाउँै चल्यो, गइएन क्यासिनो सेनो बाट। ल यात्रा सुरु भयो। पान भेट्यो कि पान नखाने त कुरो नि भएन। दामी तामुल पाउँदो रहेछ, मजा मजा दुइटा हानिसक्यो। बुढाहरूले यार चना अनि बदाम अनि पान बेचेको थियो कि, अनि मैले पान दिएँ, के पान हो भनेको, पान नखा ए राम्रो हुँदैन, मैले बदाम खा अरे कि। अब हुन त मैले बदाम बिक्दैन, पान यसरी पनि बिक्छ भनेर हो कि अथवा माया गरेर बिचरा त्यो बुढो, त्यही बुढो हो क्या, जसले गाडी साडी बुक गरिदिए, मतलब खोजिदिइरहेको थियो। र साथीभाइहरू खाउँ अब लागेको हामी डाइरेक्ट बस रहेछ, त्यो चाहिँ आनन्दै भयो। मुख चाहिँ झन् ओभर भयो। पोर्ट ब्लेयरबाट 4-5 किलोमिटर रहेछ अरुगम। बेस्ट भयो, बेस्ट। कहाँ जाने गाडी चढ्नुपर्छ थाहा छ तिमीहरू? आयो र मारा त मतराबाट मात्राबाट चढ्यो भने कालमुने जाने गाडी चढ्यो भने मजाले पोर्ट ब्लेयरबाट खाबुन खाप है त। ल अब अहिले यति भयो, अब अरुगम बेमा अझै 70 किलोमिटर बाँकी छ। आम्मा, 2 घन्टा त मिनिमम लाग्छ, मिनिमम। बेलुका हुने भयो, धन्न होस्टेल बुक भयो, वेक एन्ड फ्लो त्यही अस्ति बसेकैको अरुगम बेको ठाउँमा यहीँ छ। पहाड साड यताउति रमाइलो ठाउँ रहेछ यो चाहिँ। ल खाबुन खाप आइपुग्यो, यत्रो राति पोर्ट ब्लेयर कि के भन्ने ठाउँ आइपुग्यो। मसाला पान खाएर छाला उदाडियो। अब हेक्टर बेन्डी यहीँ छ। हेक्टर बेन्डीले डिनरको लागि 1500मा बुफे छ ब्रो, कतिखेर आइपुग्छ भन्थ्यो। अब म बल्ल आइपुगेँ, 7 बजीदेखि सुरु भन्थ्यो। यस्तो तालले के जानु, पहिला होस्टेल गएर वेक एन्ड फ्लो नै हो वहीँको होस्टेलको, यहाँ पनि रहेछ, ट्रिङ्कोमा चाहिँ रहन्छ क्या, त्यो चाहिँ बोर भयो। ल कापुन का अहिले भेटौँला है त। आहा म आइपुगेँ, ल भोलि भेटौँला। अब आ गरेर सुत्छु, मेरो त स्लिपिङ टाइम भयो नि त, ब्युटी मिलाउनु पनि छ। तर चाहिँ एउटा दुःखको कुरा पनि सुनाइदिउँ न है। चुरोट सकियो नि, एक बट्टा बाँकी छ। यो तिमीहरूलाई खाऊ भनेको होइन कि, तर खाने मान्छेलाई थाहा छ। अनि मैले 50चोटि भनिसकेँ होला, श्रीलङ्काको चुरोट एकदम मिठो छैन है। लास्ट टाइम दारू खाँदा पनि दिनै खाइन्थ्यो, त्यसमाथि महँगो, नेपाली 1000 रुपियाँ पर्छ यार एक बट्टाको यार, 20 खिल्लीको यार। त्यो पनि सानो पाइलटको साइज हो, साइज त मतलब भएन, मुजी खाने एक्लै खाने कति पनि खान सकिन्छ र, तर यस्तो नमिठो गन्धे चुरोट छ मुजी 1000 रुपियाँ। अझै 15 दिन बसिन्छ मुजी, 15-20 हजार त चुरोटको त हिँड्यो हिँड्यो कि ग्यारेन्टी, एक दिनको एकपल्ट लग लग खाइहालिन्छ। क्या मिठो गार्लिक बस्छ यार, गार्लिक नानलाई है। सौरा आए जस्तो भयो होला है तिमीहरूलाई, बिना खैरेको सौरा, खैरे खैरेको सौरा नाइस रहेछ रहन चाहिँ। तर मैले चाहिँ अरुगम बेमा धेरै समय खेर नफाल्ने विचार गरेँ, किनभने भोलि ट्रिङ्को गइयो भने ट्रिङ्को बेस्ट हुन्छ। ल 2 दिनको होटलको पैसा तिरिहालेँ, जहाँबाट तिरिन्छ, तर म एक दिनमा चेकआउट गर्छु भनेको छु होइन।
भोलि चलिदिन्छु। खासै केही छैन, यही समुद्र र मुजी उस्तो हो, ट्रिङ्को नै जाने। ल यति हो। फेरि यो माटोक्ने खैरेहरूलाई नेपाल बोलाउनु पर्यो यार, कसरी बोलाउने होला यार। अब यहाँ चाहिँ चार जा नेपाल घुम भनेर जान्नन्, तर हुन त आधी उधी त भुक्का मुजीहरू हुन् हुन चाहिँ हेर, रही पनि भुक्कै मुजीहरू भए पनि त दिनको 40 50 30 डलर 40 डलर त खर्च गरिहाल्छन् नि यार। अझ बेसी यहाँ त बेसी गर्छन् होला। नाइस नाइस यार ठाउँहरू छ। ल यो चाहिँ मैले उता पनि देखेको थिएँ है, स्पा रहेछ नि त, अनि किन देख्दैन त जाँठा। ल यही हो, यही हो रातिको। ए कस्तो दामी ठाउँ यार। म फेरि कुल छु छन चाहिँ होइन, आम त सुत्ने टाइम भयो नि त एकछिन यसो सर र भोलि जाने भएपछि आज हेर्न मात्रै आयो मलाई। यस्तो पार्टी भाइब्स हुँदा पनि बियर चाहिँ नखाने भनेको त मैले माने। घट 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 मसलो 3 सेकेन्डमा म चाहिँ 500 एमएल बियर खाएको त तिनीहरू थिए नि अब, तर के गर्नु अब खाइँदैन। मा कसम कति हो यार खैरेहरू यार, कति हो यार। थैट तेरिका। अहिले फेरि प्राइम सिजन रहेछ अरुगमको। मर्नै खैरेहरू आम्मामामामा आँखा थाकिसक्यो खैरे देख्दा देख्दा। हैट तेरिका। अब यतिको ठाउँ हेर्दाखेरि गएर बसेर एक दुई बोतल बियर हानिदिनु जस्तो हुनु त स्वाभाविक हो, नखानु आफ्नो ठाउँमा चाहिँ, तर हुनु त स्वाभाविक। ल त्यो पुछेर कस्तो खतरा खेलेको क्या भनेको टाढ भयो फेरि। नाइस ल। तर अरू चाहिँ मलाई वाइल्ड क्राउडेड लाग्यो यार, वाइल्ड क्राउडेड माटोक्ने। आफूले दारू नखाने भएर नि होला होइन, म एउटा रेस्टुरेन्टमा खाली छैन अलमोस्ट। अब जहाँ खाली चाहिँ यत्रो मान्छे हुँदा नि खाली भएछ, त्यो मुजी नराम्रै भएर खाली होला भन्ने हुने भयो। ल खापुन खाप साथीभाइहरू, भोलि ट्रिङ्को नै भेट्ने भयो, यति भएपछि ल टेन्सन नलिउँ अब। ल।